सेवा नमस्कार। शिक्षक सेवा आयोग नमुना प्रश्नपत्र भाग 47 मा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनु भएको छ भने यो सेट छुट्याउँदै नछुटाउनुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। यस सेटमा विगतमा बारम्बार सोधेको र फेरि पनि सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित पाँचवटै खण्डबाट समावेश गरेर निर्माण गरेको छु। पाँचवटै खण्डबाट समावेश गरिएको महत्त्वपूर्ण 50वटा प्रश्नमा कतिवटा मिलाउन सक्नुहुन्छ, आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। साथमा एउटा कपी र कलम पनि राख्नुहोला र आफ्नो क्षमता र स्तर पहिचानमा जुट्नुहोला। 50वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुन्छ, अन्त्यमा कमेन्ट बक्समा पनि बताइदिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै ढिलो नगरी आजको सेटको प्रश्नहरू सुरुवात गरौँ है त। साथीहरू, आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ। खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न आउँछ। पहिलो खण्डको 1 नम्बरमा रहेको छ ब्रह्माण्ड सम्बन्धी। साथीहरू, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। कमा रहेको छ 27 दिन 8 घण्टा, खमा रहेको छ 26 दिन 5 घण्टा, गमा रहेको छ 25 दिन 5 घण्टा र घमा रहेको छ 28 दिन 5 घण्टा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। समय अभाव भएदेखि भिडियोलाई पोज गरेर समय निकालेर कपीमा ड्राफ्ट कलमले लेखेर उत्तर मिलाउने प्रयास गर्नुहोला। साथीहरू, तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन ग 25 दिन 5 घण्टा। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। टाइगा भन्नाले के बुझिन्छ? अप्सन क अमेरिकामा पाइने शीतोष्ण कोणधारी वन, अप्सन ख चीनमा पाइने शीतोष्ण कोणधारी वन, अप्सन गमा अस्ट्रेलियामा पाइने शीतोष्ण कोणधारी वन र अप्सन घ रुसमा पाइने शीतोष्ण कोणधारी वन। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। र कतिवटा मिलाउनु हुँदैछ, कतिवटा बिगार्नु हुँदैछ, कपीमा पनि टिपोट गर्दै जानुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ रुसमा पाइने शीतोष्ण कोणधारी वन। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। कमा रहेको छ दक्षिण गङ्ग्रटो, खमा उच्च समस्थलीय देश, गमा अफ्रिकाको साँचो र घमा स्क्यान्डिनेभियन टापु भन्ने छ भने अर्को साइडमा रहेको छ एकमा युरोप, दुईमा जिब्राल्टर, तीनमा तिब्बत र चारमा अन्टार्कटिका। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ A4 B3 C2 D1। प्रश्न 4 मा रहेको छ नेपालको पहिलो मौसमी राडार कुन जिल्लामा जडान गरिएको छ? अप्सन क काठमाडौँ, अप्सन ख सुर्खेत, अप्सन ग कास्की र अप्सन घ दाङ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सुर्खेत। यसैगरी प्रश्न 5 मा पनि अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। एक साइडमा छ नेपालको सबैभन्दा ठुलो हिमताल, बीमा घोडाघोडी तालको अर्को नाम, सीमा भाले बास्ने ताल, डीमा सबैभन्दा अग्लो स्थानमा रहेको ताल भने अर्को साइडमा रहेको छ एकमा तिलेचो ताल, दुईमा कपिल ताल र तीनमा छोरोल्पा ताल हिमताल र चारमा म्याग्दी। मजाले अप्सनहरूलाई हेर्नुहोला साथीहरू, क ख ग घ लाई र कुन उपयुक्त हुन्छ ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग A3 B2 C4 D1। यसैगरी प्रश्न 6 मा रहेको छ नेपालमा निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन क पद्म शमशेर, अप्सन ख चन्द्र शमशेर, अप्सन ग गेन्द्र शमशेर, अप्सन घ जुद्ध शमशेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ जुद्ध शमशेर। यसैगरी प्रश्न 7 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ नेपालमा नै छापिएको नेपालको पहिलो पत्रिका कुन हो? अप्सन क आवाज, अप्सन ख गंगासागर, अप्सन ग साहित्य सुधा र अप्सन घ सुधा सागर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सुधा सागर। यसैगरी प्रश्न 8 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मजाले निहालेर हेरौँ। नेपालमा सबैभन्दा पहिले कहिले यार्सा गुम्बा टिपिएको थियो? अप्सन क विषम 1909 जुम्ला, अप्सन ख विषम 2008 हुम्ला, अप्सन ग विषम 2007 रोल्पा र अप्सन घ विषम 2005 डोल्पा।
यसको सही उत्तर हुन्छ अप्सन क विषम 1909 जुम्ला। यसैगरी प्रश्न 9 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। बजेटको सम्बन्धमा तल केही भनाइहरू दिएका छन्, जसमध्ये केही ठिक र बेठिक छन्। ठिक बेठिकहरू छुट्याउनुहोस्। कमा रहेको छ नेपालमा बजेटको सुरुवात प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा भएको हो। खमा रहेको छ नेपालको पहिलो बजेट 6.25 करोडको थियो। अप्सन ग 7 पटक बजेट पेश गर्ने व्यक्ति महेश आचार्य हुन्। अप्सन घ बजेटको सुरुवात फ्रान्सबाट भनिएको हो। भने यसको अप्सनहरूमा रहेको छ कमा क घ ठिक, ख ग बेठिक, खमा रहेको छ सबै ठिक, गमा रहेको छ क ग ठिक र ख घ बेठिक भनेको छ भने घमा रहेको छ क ख ठिक र ग घ बेठिक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग क ग ठिक र ख घ बेठिक। यसैगरी प्रश्न 10 मा रहेको छ नारायण हिटी दरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सन क विषम 2058 माघ 19 गते, अप्सन ख विषम 2058 असोज 29 गते, अप्सन ग विषम 2058 असार 29 गते र अप्सन घ विषम 2058 जेठ 19 गते। यसको सही उत्तर हुन्छ अप्सन घ विषम 2058 जेठ 19 गते। यसैगरी प्रश्न 11 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वको पहिलो भू उपग्रह कुन हो? अप्सन क इयरबड, अप्सन ख इयरबड, अप्सन ग अर्ली बर्ड र अप्सन घ अर्ली फ्ल्याग। यसको सही उत्तर हुन्छ अप्सन ग अर्ली बर्ड। यसैगरी प्रश्न 12 मा रहेको छ एसटिडी को पुरा रूप के हो? अप्सन क स्पेसियल ट्रङ्क डाइलिङ, अप्सन ख स्ट्यान्डर्ड ट्रङ्क डाइलिङ, अप्सन ग सब स्ट्यान्डर्ड ट्रङ्क डाइलिङ र अप्सन घ सब्सक्राइब ट्रङ्क डाइलिङ। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सब्सक्राइब ट्रङ्क डाइलिङ। यसैगरी प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, bridge of SAARC and ASEAN भन्नाले कुन सङ्गठनलाई चिनिन्छ? अप्सन क सार्क, अप्सन ख युरोपेली युनियन, अप्सन ग युएनओ र अप्सन घ बिमस्टेक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ बिमस्टेक। प्रश्न 14 मा रहेको छ, वर्तमान प्रधान न्यायाधीश मनोज कुमार शर्मा नेपालको कतिौं प्रधान न्यायाधीश हुन्? यो समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको अप्सनहरूमा रहेको छ 32औं, अप्सन ख 33औं, अप्सन ग 34औं र अप्सन घ 35औं। मजाले अप्सन र प्रश्नलाई निहालेर हेरेर उत्तर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 33औं। यस सम्बन्धी थप जानकारी यस सानो फिगरलाई हेर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 15 मा पनि समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। विश्व मानव सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन क 145औं स्थानमा, अप्सन ख 126औं स्थानमा, अप्सन ग 147औं स्थानमा र अप्सन घ 11औं स्थानमा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 147औं स्थानमा रहेको छ साथीहरू। विभिन्न सूचकाङ्कमा नेपालको स्थान 2083 को एउटा यो ड्राफ्ट डाटा मैले देखाएको छु, मजाले निहालेर हेरेर जानकारी लिनुहोला साथीहरू। साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्क आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, सिप सिकाइका लागि देखाएका मध्ये कुन कार्य बढी महत्त्व हुन्छ? अप्सन क प्रभाव, अप्सन ख सिकाइको उमेर, अप्सन ग अभ्यास र अप्सन घ पुनर्बल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अभ्यास। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ, आफूले आफैलाई टिपोट गर्दै जानुहोला र आफ्नो क्षमताको स्वमूल्याङ्कन गर्दै जानुहुन अनुरोध गर्न चाहन्छु साथीहरू। र प्रश्न 17 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4 र 5 मा नेपाली विषयको वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सन क 160 घण्टा, अप्सन ख 150 घण्टा, अप्सन ग 180 घण्टा र अप्सन घ 128 घण्टा। भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 160 घण्टा। यसैगरी प्रश्न 18 मा रहेको छ, शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थाको विशेषता कुन हो? अप्सन क समस्यापूर्ण उमेर, अप्सन ख सृजनात्मक उमेर, अप्सन ग खेल उमेर र अप्सन घ संवेदनशील अवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ संवेदनशील अवस्था। यसैगरी प्रश्न 19 मा रहेको छ, सिकाइ मनोविज्ञान अन्तर्गत देखाएका कुन पक्ष पर्दछ? अप्सन क वैयक्तिक भिन्नता, अप्सन ख विकासात्मक विशेषताहरू, अप्सन ग पुनर्बल र अप्सन घ शिक्षण प्रविधिको खोजी। यसको सही उत्तर हुन्छ अप्सन ग पुनर्बल। यसैगरी प्रश्न 20 मा रहेको छ, सिकाइको क्रममा पुनर्बलको आवश्यकता किन पर्दछ? अप्सन क सिकारुको ध्यान केन्द्रित गर्न, अप्सन ख सक्रियतापूर्वक सिकाइ सम्पन्न गर्न, अप्सन ग सिकारुको ज्ञान, सिप तथा व्यवहारको परिमार्जन गर्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 21 मा रहेको छ, 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? अप्सन क 1%, अप्सन ख 2%, अप्सन ग 7% र अप्सन घ 9%। यसको सही उत्तर हुन्छ अप्सन ख 2%। यसैगरी प्रश्न 22 मा रहेको छ, मानव जीवनमा देखा पर्ने वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्वहरूलाई आफ्नो अध्ययनको विषयवस्तु मुख्यतया देखाएका मध्ये कुन मनोविज्ञानले गर्दछ? अप्सन क उपचारात्मक मनोविज्ञान, अप्सन ख सिकाइ मनोविज्ञान, अप्सन ग विकासात्मक मनोविज्ञान र अप्सन घ शिक्षा मनोविज्ञान। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विकासात्मक मनोविज्ञान। यसैगरी प्रश्न 23 मा रहेको छ, पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? अप्सन क पुरस्कार र दण्ड, अप्सन ख पृष्ठपोषणको संयन्त्र, अप्सन ग परिणामको ज्ञान र अप्सन घ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। यसको सही उत्तर हुन्छ अप्सन घ त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। यसैगरी प्रश्न 24 मा रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डडड बारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। अप्सन क विद्यार्थीको रुचि एवं उत्प्रेरणा, अप्सन ख विद्यार्थीको उत्प्रेरणा, अप्सन ग विद्यार्थीको रुचि र अप्सन घमा रहेको छ विद्यार्थीको पारिवारिक वातावरण। यसको सही उत्तर हुन्छ अप्सन क विद्यार्थीको रुचि एवं उत्प्रेरणा। यसैगरी प्रश्न 25 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, स्किनरको वर्गीकरण अनुसार प्रत्येक 5वटा सही प्रतिक्रिया पश्चात सबलीकरण प्रदान गर्ने कार्य डडड हो। अप्सन क नियमित सबलीकरण, अप्सन ख अनुपातिक सबलीकरण, अप्सन ग सावधिक सबलीकरण र अप्सन घ प्राथमिक सबलीकरण। यसको सही उत्तर हुन्छ अप्सन ख अनुपातिक सबलीकरण। यसैगरी प्रश्न 26 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1 देखि 8 का कतिवटा सक्षमता तय गरेको छ? अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा र अप्सन घ 15वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 12वटा। यसैगरी प्रश्न 27 मा रहेको छ, विभिन्न क्रियाकलापहरूको माध्यमबाट विद्यार्थीले सिकेका सिकाइलाई के भनिन्छ? अप्सन क शिक्षण विधि, अप्सन ख विषयवस्तु, अप्सन ग उद्देश्य र अप्सन घ सिकाइ अनुभव। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सिकाइ अनुभव। यसैगरी प्रश्न 28 मा रहेको छ, एकाइ योजनामा उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? अप्सन क वार्षिक कार्यतालिकाबाट, अप्सन ख पाठ्यक्रमबाट, अप्सन ग वार्षिक शैक्षणिक योजनाबाट र अप्सन घ पाठ्य पुस्तकबाट। यसको सही उत्तर हुन्छ अप्सन ख पाठ्यक्रमबाट। यसैगरी प्रश्न 29 मा रहेको छ, विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन होइन? अप्सन क खोज विधि, अप्सन ख समस्या समाधान विधि, अप्सन ग निगमन विधि र अप्सन घ सर्वेक्षण विधि। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग निगमन विधि।
यसैगरी प्रश्न 30 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मूल्याङ्कनका साधनहरूमा तलको मध्ये कुन पर्दैन? अप्सन क विषयगत परीक्षा, अप्सन ख वस्तुगत परीक्षा, अप्सन ग प्रयोगात्मक परीक्षा र अप्सन घ विद्यार्थी छलफल। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुहोला। यसको उत्तर चाहिँ साथीहरू म तपाईलाई गृह कार्यको रूपबाट छोड्दैछु, कमेन्ट बक्समा छोड्नुहोला कुन चाहिँ सही जवाफ हो। सही जवाफ पठाउने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी म आकर्षक मायाको चिन्ह उपहार प्रदान गर्नेछु। धन्यवाद। यसैगरी प्रश्न 31 मा रहेको छ, कक्षा शिक्षणको शैक्षणिक सङ्गठन कति समयका लागि निर्धारण गरिन्छ? अप्सन क एक शैक्षिक सत्रको लागि, अप्सन ख एक महिनाको लागि, अप्सन ग एक हप्ताको लागि र अप्सन घ दैनिक। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एक शैक्षिक सत्रको लागि। यसैगरी प्रश्न 32 मा रहेको छ, स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको समाधान गर्ने कार्य कुन अनुसन्धान अन्तर्गत पर्दछ? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग घटना अध्ययन र अप्सन घ व्यावहारिक अनुसन्धान। यसको सही उत्तर हुन्छ अप्सन घ व्यावहारिक अनुसन्धान। प्रश्न 33 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, तलको मध्ये उत्प्रेरणाको विशेषतासँग मिल्ने कथन कुन हो? अप्सन क उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो, अप्सन ख उत्प्रेरणाले सिकाइको स्वकार्यलाई नेतृत्व प्रदान गर्छ, अप्सन ग उत्प्रेरणा सिकाइको लागि आन्तरिक र महत्त्वपूर्ण तत्त्व हो र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। यसैगरी प्रश्न 34 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रश्न र अप्सनलाई निहाल्नु होला साथीहरू। कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूको क्षमता विकास गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन क योजना, अप्सन ख सङ्गठन, अप्सन ग निर्देशन र अप्सन घ नियन्त्रण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सङ्गठन। यसैगरी प्रश्न 35 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले प्रश्नलाई निहालेर हेरौँ। शिक्षकमा शिक्षण सम्बन्धी कौशलताको विकास गराउन कुन कार्यक्रम सञ्चालित छ? अप्सन क शिक्षक तालिम, अप्सन ख अध्ययन भ्रमण, अप्सन ग अनुभव आदान प्रदान कार्यक्रम र अप्सन घ योग्यता अभिवृद्धि। मजाले भिडियोलाई पौज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन क शिक्षक तालिम। साथीहरू, आजको सेटमा रहेको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही जवाफ मिलाउन सफल हुनुभयो, कतिवटा बिगार्नुभयो, कपीमा टिपोट गर्दै जानुहोला साथीहरू र आफूले आफूलाई आफ्नो क्षमताको मूल्याङ्कन गर्दै जानुहोला। अब चाहिँ यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, सन् 1990 मा विकास गरिएको विश्वको पहिलो ब्राउजर सफ्टवेयर कुन हो? अप्सन क इन्टरनेट एक्सप्लोरर, अप्सन ख नेक्सस, अप्सन ग मोजिल्ला र अप्सन घ मोजाइक। मजाले प्रश्न र अप्सनलाई निहालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख नेक्सस। यसैगरी प्रश्न 37 मा रहेको छ, तलको मध्ये कुन प्रोग्रामिङ भाषा मुख्य रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुन्छ? अप्सन कमा सी, अप्सन खमा जाभा, अप्सन गमा J2EE र अप्सन घ प्रोलोग। यसको सही उत्तर हुन्छ अप्सन घ प्रोलोग। यसैगरी प्रश्न 38 मा रहेको छ, रेडियोको माध्यमबाट वायरलेस भोइस कम्युनिकेसनको विकास कहिले भयो? अप्सन क सन् 1930 देखि 1940, अप्सन ख सन् 1910 देखि 1920, अप्सन ग सन् 1940 देखि 1950 र अप्सन घ सन् 1810 देखि 1820। यसको सही उत्तर हुन्छ अप्सन ख सन् 1910 देखि 1920। यसैगरी प्रश्न 39 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कम्प्युटरमा ESC ले के जनाउँछ? अप्सन क क्वाइट प्रोग्राम, अप्सन ख ओपन स्टार्ट्स मेनु, अप्सन ग रिफ्रेस करेन्ट विन्डो र अप्सन घ क्यान्सल लास्ट फङ्सन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ क्यान्सल लास्ट फङ्सन। साथीहरू, यसैगरी प्रश्न 40मा रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने वा गर्न लगाउने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय। अप्सन ख 2 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। अप्सन क 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय र अप्सन घ 2 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू यो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जनजातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? अप्सनहरूमा रहेको छ, कमा प्रत्येक नेपाली समुदायलाई, अप्सन खमा आफ्नो समुदाय र जात जातिको, अप्सन ग कानुनले तोकिदिएका जात जाति र अप्सन घ विशिष्ट अवस्था बाहेक त्यस्तो हक हुने छैन भनेर भनेको छ। प्रश्न 41लाई मजाले ध्यान दिएर हेरेर, अप्सनलाई ध्यान दिएर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला, आफ्नो क्षमता पहिचान गर्नुहोला र यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन क प्रत्येक नेपाली समुदायलाई। यसैगरी प्रश्न 42मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिमा त्यस जिल्लाभरिका सांसद सदस्यको स्थान कस्तो रहनेछ? अप्सन क पदेन सदस्य रहने, अप्सन ख कुनै पनि सदस्यको रूपमा नरहने, अप्सन ग आमन्त्रित सदस्यको रूपमा रहने र अप्सन घ मनोनित सदस्यका रूपमा रहने। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेकोले ध्यान दिएर हेरेर उत्तर मिलाउनुहोला ठ्याक्कै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख कुनै पनि सदस्यको रूपमा नरहने। साथीहरू, प्रश्न 43मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यो समसामयिक सम्बन्धी पनि हो। भर्खरै मत र शिक्षा नियमावली 2059 को 10औं संशोधन भएको छ साथीहरू, त्यसको आधारमा प्रश्न निर्माण भएको छ। शिक्षा नियमावली 2059 10औं संशोधन अनुसार आधारभूत तह कक्षा 8 सम्म सञ्चालित विद्यालयका प्रअले कति मासिक भत्ता पाउने व्यवस्था गरेको छ? अप्सन क 1000, अप्सन ख 1500, अप्सन ग 2000, अप्सन घ 3000। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 2000। यसैगरी प्रश्न 44मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याइएको छ? अप्सन क 33%, अप्सन ख 27%, अप्सन ग 22% र अप्सन घ 15%। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो साथीहरू। धेरैवटा लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगहरूमा यो पटक पटक सोधिसकेका प्रश्नहरू हुन्। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ख 27%। यसैगरी प्रश्न 45मा पनि रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कसलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ? अप्सन क विपन्न, अप्सन ख अपाङ्ग, अप्सन ग दलित र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। साथीहरू, यस सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ अन्तर्गत रहेको सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी रहेको छ। मजाले प्रश्नहरूलाई ध्यान दिएर हेरेर उत्तर दिनुहोला। यस खण्डबाट पनि 5वटा प्रश्न 10 मार्कको आउनेछ साथीहरू।
प्रश्न 46मा रहेको छ, रामले रु 10 का दरले 100 वटा चल्ला खरिद गर्यो। ढुवानीको क्रममा 10 वटा चल्ला बाटोमै मरे। उसले बाँकी चल्लाहरू 11 का दरले बेचे भने उसको नोक्सान प्रतिशत कति हुन्छ? मजाले अप्सनहरूलाई हेर्नुहोला। यसको अप्सनमा रहेको छ एमा 0.5%, बीमा 1%, सीमा 1.5% र डीमा 2%। मजाले प्रश्न र अप्सनलाई हेरेर कपीमा टिपोट गरेर हिसाब गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 1%। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगर पनि मैले राखिदिएको छु, मजाले निहालेर हेर्नुहोला है त। यसैगरी प्रश्न 47मा रहेको छ, फुल ट्याङ्क पेट्रोलले अरुणको मोटरसाइकल 10 दिनसम्म चल्छ। यदि उसले प्रतिदिन 25% बढी पेट्रोल प्रयोग गर्न थाल्यो भने फुल ट्याङ्क पेट्रोलले कति दिन दिन्छ? अप्सन ए 5 दिन, अप्सन बी 6 दिन, अप्सन सी 7 दिन र अप्सन डी 8 दिन। मजाले प्रश्न र अप्सनलाई हेरेर कपीमा टिपोट गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, हिसाब गरेर। तपाईले सही उत्तर मिलाउन सफल हुनुभयो कि भएन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी 8 दिन। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई भिडियो पोज गरेर हेर्नुहोला है त साथीहरू। यसैगरी प्रश्न 48मा एउटा फिगर छ साथीहरू, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। फिगरमा देखाएको छ एक्स चित्रभित्र हेर्नुहोला साथीहरू, र त्यसमा वाट भएकोमा चाहिँ कुन अप्सन सही हुन्छ? ए, बी, सी, डी। मजाले बौद्धिक परीक्षण गरेर दिमाग लगाएर ठ्याक्कै कुन अप्सन सही हुन्छ उत्तर मिलाउने प्रयास गर्नुहोला, भिडियोलाई पोज गरेर समय निकालेर साथीहरू। तपाईले अनुमान गरेको उत्तर ठ्याक्कै मिल्छ कि मिल्दैन त्यो त थाहा भएन, आफूले आफूलाई नै मूल्याङ्कन गर्नुहोला साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी। कसरी हुन्छ त साथीहरू भन्दा प्रत्येक रोमा एउटा सिधा रेखा स्ट्रेट लाइन थपिँदै गएको छ। यसैगरी प्रश्न 49मा पनि बौद्धिक परीक्षण सम्बन्धी प्रश्न रहेको छ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् साथीहरू भनेको छ। तल एउटा फिगरमा देखाइएको छ साथीहरू, त्यो फिगरभित्रको वाट भन्ने ठाउँमा चाहिँ कुन अप्सन सही हुन्छ? एमा रहेको छ 1097, बीमा रहेको छ 907, सीमा 97 र डीमा 9107 रहेको छ साथीहरू। मजाले अप्सनलाई हेरेर प्रश्नलाई हेरेर सही उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, हिसाब गरेर। तपाईले हिसाब गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 1097। कसरी हुन्छ त साथीहरू? यो सानो सल्भिङ फिगरलाई पनि हेर्नुहोला है त भिडियोलाई पोज गरेर। यसैगरी आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ साथीहरू, मजाले निहालेर हेर्नुहोला। शब्द ERDU को एउटा अक्षर एकपटक मात्र प्रयोग गरी कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बनाउन सकिन्छ? अप्सनहरूमा रहेको छ अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा र अप्सन डी चारवटा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर दिमाग लगाएर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला है त साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन ए एकवटा मात्र। कसरी त भन्दा एउटा मात्र अर्थपूर्ण शब्द RUDE rude बनाउन सकिने रहेछ साथीहरू। लौ त साथीहरू, आजको सेटमा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू पाँचवटै खण्डबाट समावेश गरेर मैले लिएको थिएँ। कतिवटा मिलाउन सफल हुनुभयो 50वटा प्रश्नमा कमेन्ट बक्समा पठाउनुहोला। र 2083मा अब धेरै प्रकारको परीक्षाहरू आउँदैछ साथीहरू, खुल्दैछ लेख सेवा आयोग, शिक्षक सेवा आयोगहरूको निमावि प्राविको पनि अब परीक्षा हुँदैछ। सम्पूर्ण मित्रज्यूहरूलाई अग्रिम शुभकामना, राम्रोसँग अध्ययन गर्नुहोला। तपाईहरूको लक्ष्य प्राप्तिको वर्ष बनोस् यो वर्ष। सम्पूर्ण शुभकामना भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु हुनको निम्ति अनुरोध गर्दै यस्तै प्रकारको भिडियोको निम्ति सम्पूर्णले यो च्यानललाई हेरिरहनुहोला, सर्च गरिरहनुहोला, भिजिट गरिरहनुहोला। अर्को एपिसोडमा भेटौँला। Bye bye.